तान तामुलाई हिरी लबा। ङै अशोक तामु या, ङै नासारी लोजनगर बस स्ट्यान्ड चिबी लबा, टिसी लबा। तान तामुलाई हिरी लबा र आज सम्पूर्ण गुरुङ परिवार, गुरुङ समुदायलाई यस आगामी ल्होसारको निमन्त्रणा र सबैलाई स्वागत गर्दै हामीले यसपालि गुरुङहरू सबैले एक जग्गा ल्होसार मनाउने निधो गरेका छौँ। र त्यसमा चाहिँ एउटा कस्तो छ भने, हाम्रो कन्सेप्ट चाहिँ के छ भनेदेखिलाई यो एउटा एकीकरण, गुरुङ एकीकरण, एकता अनि सद्भावनाको रूपमा हामीले यसलाई ल्होसार पालन गर्दैछौँ। ल्होसार भन्नाले हामीले ल्होसारको एक दिन अगाडि नै गर्दैछौँ, किनभने यो चाहिँ हाम्रो शोक, स्योकै र स्योकैको रूपमा हामीले पूर्व ल्होसारको यो समारोह मनाउँदैछौँ। र रह्यो हाम्रो पुस 15, 30 तारिक अथवा 31 तारिक चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ हामीले ल्होसारहरू अथवा ल्होछार पालन गर्दै आएको हो। र यसमा चाहिँ के थियो भने हामीले जति पनि गुम्बाहरू छ, कोइबु छ गुरुङहरूको, त्यहाँ गएर सबैले ल्होसार पालन गर्ने, पुरानो लोलाई हामीले बिदाई गर्ने र नयाँ लोलाई हामीले स्वागत गर्ने भन्ने किसिमले चाहिँ अब लामाहरू हाम्रो घ्याब्री पच्चु, क्लिप्री, खेगी, चोङ्गी, पैठीहरू लिएर चाहिँ हामीले ल्होसार पालन गर्दै आएको। तर यसपालि हाम्रो परिस्थिति बेग्लै छ। यसमा हामीले जातीय एकता र एकीकरणको लागि पनि हामीले एउटा सार्वजनिक जग्गामा सार्वजनिक रूपमा ल्होसार पालन गरौँ भन्ने हाम्रो निधो छ र हामीले त्यही निर्णय पनि लिएको छौँ। त्यसले गर्दा हामीले चौरस्ता एउटा हाम्रो लागि उपयुक्त स्थान ठहरियो र सबैको सहयोग रह्यो र यहाँ हाम्रो जिटिएको पनि सहयोग रह्यो, यहाँ विभिन्न प्रशासन, स्थानीय प्रशासनको पनि हामीले सहयोग रहेको छ। हामीले जो 29 तारिक ल्होसारमा र प्रत्येक मिडिया दाजुभाइहरूलाई पनि हामी त्यस दिन स्वागत गर्नेछौँ र सम्पूर्ण हाम्रो गुरुङ समुदाय जो छोडिएर बसेका छ, उनीहरूलाई पनि यो मेसेज छ, आज हामीले यहाँ दिँदैछौँ प्रेस विज्ञप्तिद्वारा हजुरको यो च्यानल मार्फत। र उहाँहरू सबैलाई हामी आह्वान गर्छौँ, वर्षमा एक दिन चाहिँ तपाईँहरूले आफ्नो आफ्नो गुरुङ जातिको लागि सर्वस्व त्यागेर र गुरुङको ल्होसार पर्वलाई हामीले घरमा मात्रै सीमित, गाउँमा एउटा नासार युलमा मात्रै सीमित नराखेर कमसेकम एउटा देशलाई पनि, अरू समुदायलाई पनि हामीले त्यस दिनको एउटा शुभकामना, त्यस दिनको बधाई हामी सन्देशहरू टक्राउनुपर्छ भनेर सबैजना चाहिँ एक जग्गा आएर चाहिँ हामीले चौरस्तामा जम्मा भएर, भेला भएर, एकाअर्काको भलाकुसारी गरेर दुःख सुख बाँड्ने, कस्तो प्रकारले ल्होसार मनाउँछ भन्ने हामीले एउटा पूर्व सन्देश पनि त्यस दिन दिनेछौँ। र सबैले एउटा राम्रो ल्होसार, माने यो सरल प्रकारले र भाव माने अर्थपूर्ण ल्होसार चाहिँ मनाऔँ भन्ने हामीले सन्देश पनि त्यस दिन तपाईँहरूलाई दिनेछौँ। र सबै तानै तमु हिरी लबा र तपाईँहरू सबैलाई चाहिँ म स्वागत गर्दै गुरुङहरूलाई त्यस दिन चाहिँ चौरस्ताको परिसरमा बिहान छिट्टै 9 बजीसम्म चाहिँ तपाईँहरू दार्जिलिङ इन भइदिनु पर्यो, किनभने हाम्रो बिहान पख चाहिँ एउटा र्‍याली पनि हुन्छ, गुरुङको समस्त र्‍याली हुन्छ। त्यो र्‍याली नगर परिक्रमा हुँदै चौरस्तामा सम्म पुग्छ र चौरस्तामा हामी तुरुन्तै त्यस दिनको कार्यक्रम सुरु गर्नेछौँ। यसमा तपाईँहरूले आफ्नो समयलाई ध्यानमा राखेर, हिँड्ने समय होइन, दार्जिलिङ स्थानमा आइपुग्ने समय चाहिँ तपाईँहरूको 9 बजी हो। त्यसले गर्दाखेरि यदि तपाईँहरू समयमै सबैजना भेला भइदिनु भयो भने हामी कार्यक्रम अथवा सञ्चालक समिति, आयोजक समितिलाई पनि धेरै सुविधा पर्ने थियो भन्ने हाम्रो विचार छ। र तपाईँहरू समयमा आइदिनुहोस्, सबैजना आइदिनुहोस्। सबैजनालाई आजको दिनमा मनमुटावहरू, मतभेदहरू सबै सबै भुलेर एक जग्गा हौँ र हामी सबै सम्पूर्ण हाम्रो समुदाय बाहेक पनि धेरै हाम्रो समुदायहरू हामीसँग हेलमेलमा छ, उहाँहरूलाई पनि एउटा शुभ सन्देश, शुभकामना दिँदै त्यस दिनको कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफलीभूत पारिदिनु हुन म सबै गुरुङ तामु दाजुभाइहरूलाई म हार्दिकभन्दा हार्दिक निवेदन टक्र्याउँदछु। ग्याछाजे ओर्से।
सुन्नुहोस् न, अलिकति यो लोसारलाई लिएर अलिकति मलाई कौतूहलता जाग्यो कि जुन चाहिँ यो लोछर र लोसर भनिरहेको छ नि है, धेरै जनमानसहरू यसमा अलिकति कन्फ्युजन छ नि।
ज्यू ज्यू,
वास्तविक लोछर र लोसर के हुनसक्छ र यसलाई चाहिँ कसरी?
हजुरको यो प्रश्न एकदमै राम्रो छ र अहिले विवाद पनि लोसार र लोछारमा भइरहेको छ। वास्तवमा हामीले एउटा शाब्दिक अर्थ हिसाबले हेर्नु भने दुईटै एउटै हो, यसमा कुनै विवाद हामीले खडा गर्नुहुन्न। लोसार चाहिँ हामीले पहिला दिन सानो दिन पनि सुन्दै आएको र गर्दै पनि आएको। त्यसमा विशेष गरेर लोसार जुन चाहिँ छ त्यो चाहिँ तीन प्रकारको लोसार अहिले हामीले संसारमा मनाउँदैछौँ। एउटा ग्याल्बो लोसार भयो, एउटा सोनम लोसार भयो, एउटा चाहिँ तोला लोसार हो। अब गुरुङले मनाउने चाहिँ तोला लोसार हो, अन्यले मनाउने सोनम लोसार र ग्याल्बो लोसार हो। र लोसार लोसार भन्दाखेरि चाहिँ बिचमा हाम्रो तामाङ र गुरुङ समुदायमा चाहिँ हाम्रो भाषाको जुन चाहिँ एउटा उयो छ, लिपि माने भाषा छ, त्यो एउटै एउटै किसिमको प्रकारकै हुन्छ। अब लो भनेको वर्ष हो, वर्ग हो, र छार भनेको चाहिँ नयाँ हो। अब यो चाहिँ हो लो छार, र यसमा पनि विवाद छैन, त्यो लोछार भन्दा पनि मिल्यो। लो छार, सार भनेको पनि त्यही किसिमले चाहिँ हामीले यो हाम्रो चाहिँ अब लो तोबा पनि भन्छ, लो तोबा लोकोर भन्छ, त्यो 12वटा चक्र। र तोला लोसार भनेको चाहिँ हाम्रो चाहिँ विशेष गरेर गुरुङहरूको चाहिँ ताक्लो भन्छ, जो हाम्रो टिबेटनहरू भाषाबाट जो लोसारको ताक्लो भन्छ, हाम्रो चाहिँ तोलो भन्छ, त्यो चाहिँ बाघ वर्ग हो। बाघ वर्गबाट चाहिँ गुरुङहरू चाहिँ एक नम्बर बाघदेखि सुरु भएकोले गर्दा चाहिँ हामीले त्यो लोसारलाई चाहिँ तोला लोसार भन्छौँ नि।
यो एकै दिन हुने हुन्छ कि या अलग अलग?
हाम्रो चाहिँ कस्तो हो भनेदेखिलाई पुस 15मै ठ्याक्कै हुन्छ, किनभने हाम्रो चाहिँ यो मितिमा हुन्छ, हाम्रो तिथिमा हुँदैन लोसार। अझ हामीले तिथिमा गर्ने हो भनेदेखि त्यो लोसारहरू घरि अगाडि घरि पछाडि हुने थियो, तर हामी चाहिँ मितिमा भएकोले गर्दा चाहिँ ठ्याक्कै हाम्रो पुस 15कै दिन हामीले चाहिँ गर्ने निधो गऱ्यौँ।
छ्याजलो र विशेष आज यो हामी सबै मिलेर दार्जिलिङमा जुन चाहिँ एउटा गुरुङहरूले 29 दिसम्बर 2024 मा लोसार मनाउन गइरहेको छ र त्यस लोसारलाई अन्तिम रूप दिनको निम्ति यहाँ हाम्रो आज बैठक भएको छ र यहाँ अब हामीले लोसार कस्तो प्रकारले र कसरी गर्ने भन्ने विषयमाथि धेरै चर्चा परिचर्चा भयो र त्यस लोसारमा विशेष रूपले हाम्रो डुवर्स, सिलिगुडी, कालिम्पोङ, मिरिक र दार्जिलिङको कुना कन्दराबाट हाम्रो गुरुङहरू लोसार सेलिब्रेसन गर्न हामी चौरस्तामा भेला हुँदैछौँ। र हामीले यो लोसारको निम्ति हामीले धेरै दिन अगाडिदेखि हामीले शाखा शाखामा इन्भिटेसन निमन्त्रणा पत्रहरू हामीले बाँडिसकेका छौँ र हुनसक्छ कतिपय ठाउँमा कतिपय जग्गामा कतिपय कारणवश हाम्रो निमन्त्रणाहरू पुग्न सकेन या त तपाईँहरूले पाउनु भएको छैन पनि। हामी सम्पूर्ण हाम्रो गुरुङ समुदायलाई, हाम्रो गुरुङ परिवारलाई उक्त लोसारमा चाहिँ एक दिनको निम्ति भए पनि कमसेकम गुरुङको निम्ति चाहिँ पौकोष्ठ गरेर आइदिने हाम्रो निमन्त्रणा छ। र लोसारको मोटामोटी कार्यक्रम यस प्रकार छ कि बिहान हामी 9, 9:30 भित्र हाम्रो एउटा र्याली स्टार्ट हुन्छ र र्याली प्रोभाब्ली हाम्रो रेलवे स्टेसनबाट सुरु हुनसक्छ र त्यसभन्दाखेरि अगाडि नै यहाँहरू सबैलाई त्यहाँ आइपुग्ने म निमन्त्रणा दिन चाहन्छु। किन भन्दाखेरि अहिले ट्राफिकको समय छ, त्यसले गर्दाखेरि यहाँहरू घुम जोरबङ्गलाको ट्राफिकमा अड्किनु सक्नुहुन्छ र चाँडै नै सुरु गरिदिने म सबैलाई निमन्त्रणा गर्न चाहन्छु। अनि हामी जतिसक्दो 12 बजीभन्दा अगाडि अगाडि नै हाम्रो कार्यक्रमहरू स्टार्ट हुनेछ र कार्यक्रममा हामीले विशिष्ट अतिथिहरू, मुख्य अतिथिहरूलाई पनि हामीले निमन्त्रणा गरिसकेका छौँ। र विशेष रूपले हाम्रो उक्त कार्यक्रममा सिक्किमबाट हाम्रो एकजना टुल्कुला, एकजना रिम्बुछे हुनुहुन्छ र उहाँ रिम्बुछे पनि उक्त कार्यक्रमको निम्ति उहाँ सिक्किमबाट आउनुहुनेछ। र हामी यो गुरुङ तमु तोला लोसार सप्रिलो जो हामीले 29 तारिक चौरस्तामा मनाउन गइरहेका छौँ र त्यस कमिटीको चिफ कोअर्डिनेटरको हैसियतमा साथै पश्चिम बङ्गाल गुरुङ विकास बोर्डको चेयरम्यानको हैसियतमा पनि म यहाँहरू सबैलाई उक्त कार्यक्रममा आइदिने म निमन्त्रणा गर्न चाहन्छु। ग्यासजे ओर्से, धन्यवाद।
यो चिफ गेस्टको रूपमा चाहिँ सिक्किमबाट मात्रै हो कि यहाँबाट पनि लोकल कोही निमन्त्रणा गर्नुभएको छ?
होइन, गेस्टको निम्ति हामीले विशेष गरी जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापालाई हामीले निम्तो दिएका छौँ र उहाँको सिड्युल अनुसार उहाँले कन्फर्मेसन हामीलाई दिनुहुनेछ। अनि साथसाथै हामीले एडमिनिस्ट्रेटिभ लेभलबाट हामीले हाम्रा दार्जिलिङका DM madam miss doctor Preeti गोयललाई पनि हामीले दिएको छौँ। अनि साथसाथै दार्जिलिङका एसपी श्री प्रवीण प्रकाशलाई पनि हामीले त्यस कार्यक्रममा निम्ताएका छौँ र अन्य पनि हाम्रो आफ्नो समुदायबाट पनि धेरै मुख्य प्रमुख व्यक्तिहरू, साथसाथै जसले यस संस्था सङ्गठनको निम्ति धेरै समयहरू बिताएको छ र उहाँहरूलाई पनि हामीले निम्तो दिएका छौँ। साथै हाम्रा गुरुङका कतिपय पढे लेखेका भाइ बहिनीहरू छ, उहाँहरूलाई पनि हामीले एउटा सानो फेलिसिट गर्ने हामीले कार्यक्रम राखेको छौँ। अनि एचिभर्सहरू जति पनि छ उहाँहरूलाई पनि हामी सानो एउटा सम्मान हामीले जनाउनेछौँ। र कतिपय मसिनो केटाकेटीहरू छ जो पढ्दैछ, उहाँहरूलाई पनि एउटा अझ हौसला दिने सानो कार्यक्रम पनि राखेका छौँ। साथसाथै ल्होसार अवश्य पनि हाम्रो त्यहाँ एउटा गाना, हाम्रो कल्चरको हाम्रो त्यहाँ देखाउने कार्यक्रम हुन्छ। र ल्होसार यो एउटा यस्तो मौका या त समय हो गुरुङहरूको, यो एउटा सबैभन्दा मुख्य पर्व हो र जहाँ गएर हाम्रो संस्कार संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा लिपिको संरक्षण हुने एउटा मौका हो र त्यसमाथि पनि हामीले सबै गुरुङहरू एकत्रित भएर मिलेर हामीले काम गरिरहेको छौँ।
लगभग कति जस्तो चाहिँ त्यो दिन आउने अब एउटा जमर्को तयारी छ?
यो सबै जग्गाबाट सबै गुरुङहरू आउन त पोसिबल छैन, तर सबै जग्गाबाट हामीले अहिलेसम्म पाएको इन्फर्मेसन अनुसार सबै जग्गाबाट नै 10-20 गाडी 10-20 गाडी गरेर मान्छेहरू आउँदैछ। त्यसले गर्दाखेरि हामीले आशा गरेको छौँ 2500 भन्दाखेरि चाहिँ बेसी मान्छेहरू त्यस दिन हामी गुरुङहरू भेला हुन्छौँ चौरस्तामा।
यसपालि चाहिँ तपाईँहरूले दार्जिलिङको मुटु मानिने चौरस्ता प्राङ्गणमा तपाईँहरूले जुन एउटा ल्होसारलाई लिएर है यो तमु गुरुङहरूले गरिरहेछ, योभन्दा अगाडि चाहिँ तपाईँहरूले कहाँ गरिँदै थियो यो?
हजुर, हामीले ल्होसार पहिले पनि मनाउँथ्यौँ र गुरुङहरूले कहिले सोइकेको रूपमा, हामीले एउटा पिकनिकको रूपमा या त शाखा शाखामा सानो रूपमा मनाउँथ्यौँ। तर अब यसपालि चाहिँ हामीले गुरुङहरूले ल्होसार चाहिँ चौरस्तामै मनाउँ भन्ने चाहिँ हाम्रो सबै संस्था सङ्गठनको गुरुङहरूको एउटा सरसल्लाहमा चाहिँ एकत्रित भएर एकमुष्टमा एउटै ल्होसार मनाउँ भन्ने जुन चाहिँ हाम्रो सरसल्लाह भयो, अनि त्यो कार्य उतार्नुको निम्ति मलाई एउटा मुख्य जिम्मेवार पनि दिनुभयो र त्यो जिम्मेवार स्वरूप मैले काम गरिरहेको छु। र यो चाहिँ हामी सरकारलाई विशेष रूपले हामीले म्यासेज दिन चाहेको हो, किन भन्दाखेरि गुरुङ पनि एउटा ट्राइबल क्यारेक्टर्स भएको एउटा मुख्य ट्राइबल जाति हो। तर सरकारले हामीलाई आजसम्म पनि ट्राइबलको निम्ति हामीलाई इनलिस्ट गरेको छैन, तर हामी हुन चाहिँ ट्राइबलै हो र हाम्रो पनि ट्राइबल लिस्टिङ हुनुपर्छ भन्ने यो हाम्रो सरकारलाई पनि हामीले देखाउनको निम्ति पनि हामीले एकत्रित भएर चौरस्तामा हामी यो ल्होसार मनाउन गइरहेका छौँ।
एक दिनै मात्र हुन्छ है?
यो एक दिने ल्होसार हो र ल्होसार विशेष रूपले हाम्रो पुस 15 30 डिसेम्बरको दिन पर्न जान्छ। तर 30 डिसेम्बरलाई चाहिँ हामीले आफ्नो आफ्नो घरमा पनि गुरुङहरूले पूजा गर्छ, कोइबो या त गुम्बामा पनि गुरुङहरूले पूजा गर्छ र त्यसले गर्दाखेरि पुस 15को दिनलाई चाहिँ हामीले छोडेर यो 29 तारिकको दिन, किनभने ल्होसार हामीले 2-4 दिन अगाडि पछाडि पनि गर्नु सकिन्छ र हामीले 29 तारिकको दिन नै हामीले सबैले फाइनल गरेका छौँ ल्होसार मनाउनको निम्ति।